स्वार्थी अर्थात् जो आफ्नो अर्थ जान्न चाहन्छ, आफूलाई बुझ्न चाहन्छ, के त्यो व्यक्ति तपाईको नजरमा गलत हो? जब हामी कसैलाई स्वार्थी भन्छौँ, यसको मतलब त्यो व्यक्तिले आफ्नो अर्थ बुझ्न चाहन्छ, तब कसरी गल्ती भयो? स्वार्थी शब्दलाई संसार र समाजको नजरमा फरक दृष्टिकोणबाट बुझिन्छ। प्राय हामी आफ्नो वरिपरि धेरै यस्ता व्यक्तिहरू देख्छौँ जो स्वभावले धेरै राम्रो देखिन्छन्, अर्थात् सबैलाई सहयोग गर्ने र राम्रो व्यवहार गर्नेहरू। तर यसका साथसाथै हामीले यो पनि देखेका छौँ कि जो स्वभावले असल हुन्छन् र अरूलाई मद्दत गर्ने मानिसहरू धेरै दुखी रहन्छन् र स्वार्थी मानिसहरू फस्टाइरहन्छन्। त्यसैले यस्तो अवस्थामा ईश्वरको शक्तिमा औला उठाउन निश्चित छ। तर यदि यो सत्य हो भने हामीले कुन बाटो लिनुपर्छ? के हामी पनि अरू जस्तै बन्ने? मलाई थाहा छैन तपाईहरू मध्ये कतिले विश्वास गर्नुहुन्छ कि असल मान्छे जीवनमा धेरै दुखी रहन्छन्, तर यसको पछाडिको के सत्य छ? यदि हामीले यसको पछाडिको सत्यलाई थाहा पाएनौँ वा चिन्न सकेनौँ भने कतै हाम्रो अवचेतन दिमाग पनि खराबतिर झुक्दछ। त्यसैले मनमा यस्ता विचारहरू आउनुभन्दा पहिले त्यसको पूर्ण सत्यता पत्ता लगाउनुहोस् र त्यसको पूर्ण निष्कर्ष निकाल्नुहोस्, ताकि भविष्यमा आफ्नो राम्रो कर्मप्रति पश्चाताप वा दुखी नहोस्। आजको बुद्ध कथामा म तपाईलाई बताउन गइरहेको छु। यसमा तपाईले यस्ता 5 उपाय जान्नुहुन्छ जसद्वारा कर्म गरियो भने राम्रो कर्म गर्न सक्नुहुन्छ र कहिले दुखी हुनुहुँदैन। एउटा गाउँमा आनन्द नामक युवक बस्थे। उनको पुरा परिवार थियो। उनका 2 सन्तान थिए, श्रीमती थिए, तर उनका बाबु आमा यो संसारबाट बितेका थिए। त्यसैले परिवारको सम्पूर्ण जिम्मेवारी उनको काँधमा थियो। छोराछोरी पढ्थे, श्रीमती गाई भैँसी बाख्रा आदिको दुध बेचेर घर चलाउँथे र आनन्दले पहाडमा ढुङ्गा काट्ने काम गर्थे। यो धेरै गाह्रो काम थियो। दिनभरि काम गरे भने राति थकित भएर घर फर्कन्थे। तर यति मेहनत गरेर पनि गाउँका जो कोहीले आनन्दलाई सहयोगका लागि बोलाएमा उसले कहिले नाइ भन्दैनथे। उनको जीवनको एउटै सिद्धान्त थियो कि यदि मैले अरूलाई मद्दत गरेँ भने भगवानले मलाई साथ दिनुहुनेछ, भगवानले मलाई केही नराम्रो हुन दिनुहुन्न। आनन्दले यो सिद्धान्तलाई कडाइका साथ पालना गरे। यो सिद्धान्तमा उनको यति विश्वास थियो कि बाहिरको व्यक्तिले सहयोग मागेमा उनी आफ्नो घरको काम अधुरो छोडेर त्यस व्यक्तिलाई सहयोग गर्न जान्थे, जसका कारण उनकी श्रीमती निकै रिसाएकी थिइन्। उनले अक्सर आनन्दलाई पहिले आफ्नो काम गर्नु भन्थिन्। आफ्नो परिवारमा हेर्नुहोस्, हाम्रा 2 छोराछोरी छन्, तर पनि तपाईँ अरूको काममा व्यस्त हुनुहुन्छ। अरे आफ्नो घरको ख्याल गर्नुहोस्, आफ्नो घरको काम नसकी अरूलाई सहयोग नगर्नुहोस् भन्छन्। आनन्दको कानमा यस्ता शब्दहरू आउँदा उनको मनमा काँडा बिस्थ्यो र उनीहरूबीच झगडा हुन थाल्थ्यो। यो प्राय उनीहरूको झगडाको सबैभन्दा ठुलो कारण थियो। तर न आनन्दले आफूलाई परिवर्तन गर्न सक्यो, न त उनकी पत्नीले उसलाई मनाउन सकिन्, जसका कारण उनको घरमा दिनहुँ समस्या हुन्थ्यो। जहाँसम्म गाउँलेहरूको सम्बन्ध थियो, उनीहरूले आनन्दको स्वभाव थाहा थियो र उनीहरूले कम काम गर्नको लागि आफ्नो क्षमतामा रहेको काममा आनन्दलाई बोलाउँथे। मैले भन्न खोजेको के हो भने गाउँलेहरूले आनन्दको शिष्टताको फाइदा उठाए र सबैले उसलाई बेवकुफ भन्दै पछाडिबाट खिल्ली उडाउँथे। त्यस्तै एक दिन आनन्दकी श्रीमती गम्भीर बिरामी भइन्। आनन्दले जति सेवा गर्न सक्थे श्रीमतीको लागि गरे। उनले गाउँकै डाक्टरलाई बोलाएर श्रीमतीको जाँच गराए, तर त्यो रोग डाक्टरको नियन्त्रण बाहिर थियो। त्यही भएर डाक्टरले भने, श्रीमतीलाई सहरको ठुलो डाक्टरलाई देखाउनु भयो भने श्रीमतीको ज्यान बाँच्न सक्छ। जतिसक्दो चाँडो सहर पुग्ने प्रबन्ध गर्नुहोस्, नत्र श्रीमतीको ज्यान खतरामा पर्नेछ। यो सुनेर आनन्दको खुट्टा काम्न थाल्यो। आफ्नै श्रीमतीको ज्यान खतरामा छ भन्ने सोचेका थिएनन्। उसले सोचिरहेको थियो कि कुनै साधारण रोग होला जुन निको हुन्छ, तर डाक्टरबाट त्यो कुरा सुनेपछि उनी डराए। अब श्रीमतीलाई कसरी सहर लैजाने, किनभने उनीसँग आफ्नो श्रीमतीको लागि घोडागाडी किनेर सहर लैजान पर्याप्त पैसा थिएन। उनकी श्रीमती हिँड्न पनि सक्दिनन्, त्यसैले उनलाई सहर लैजान घोडागाडी चाहियो। संयोगवश उनको छिमेकी धन्मुसँग घोडागाडी थियो। उनी प्राय आफ्नो घोडागाडी व्यापारका लागि सहर लैजान्थे। त्यसैले आनन्दको मनमा धन्मुको घोडागाडी लिन सक्छु भन्ने विचार आयो। मैले धन्मुलाई धेरै सहयोग गरेको छु, म उसको काम कहिले अस्वीकार गरेको छुइनँ, त्यसैले उसले मेरो कामलाई कहिले अस्वीकार गर्न सक्दैन। र यही सोचेर ऊ घोडागाडी लिन धन्मुकोमा जान्छ। तर धन्मु धेरै चलाक व्यक्ति थिए। उसले आफ्नो घोडागाडी बिना भाडा आफ्ना आफन्तहरूलाई पनि दिँदैन थिए। आनन्दलाई त छोड्नुहोस्, जब आनन्दले उनलाई घोडागाडीको बारेमा सोधे, उनले आफ्नो घोडा बिरामी भएको भन्दै अस्वीकार गरे। उनले भने कि 5 दिनदेखि केही खाएको छैन भने त्यो गरिब घोडा गाडी लिएर सहर कसरी पुग्ला? हो, यदि तिमीले केही पैसाको व्यवस्था गर्न सक्छौ भने म तिम्रो लागि मेरो एक साथीको घोडा गाडी ल्याउन सक्छु। यो सुनेर आनन्द मनमा पैसा नभएको कारण दुखी र चिन्तित भए। यसको अर्थ उनकी श्रीमती उपचारका लागि ठुला सहरमा डाक्टरसम्म पुग्न सक्ने छैनन्। जब आनन्द अलमलमा परेर फर्कँदै थिए, त्यसपछि उनले अचम्मित दृश्य देखे। धन्मुका अनुसार बिरामी परेका र केही नखाएका धन्मुका घोडाहरूलाई सोही घोडा गाउँका एकजना युवकले निकालेर गाडामा जोड्दै गरेको उनले देखे। यो देखेर आनन्दले सुरुमा केही बुझेनन्। त्यसपछि आनन्दले युवकलाई सोद्धा धन्मुले यो घोडा गाडी भाडामा दिएको बताए। यो सुनेर आनन्दको मन दुख्यो। उसले सपनामा पनि कल्पना गरेको थिएन कि उसको मिल्ने साथी धन्मुले उसलाई यस्तो गर्न सक्छ। तर यो कुरालाई लिएर दुखी हुने समय थिएन। त्यसैले आनन्द चाँडै त्यहाँबाट फर्कन्छ र गाउँको व्यापारी कहाँ जान्छ र केही पैसा उधारो लिएर धन्मुलाई दिन्छ। धन्मुले आफ्नो साथीको घोडा तान्ने गाडी अर्डर गर्छ। त्यसपछि उसले आफ्नो पत्नीलाई सहरको अस्पतालमा लैजान्छ। श्रीमतीको उपचार गरिरहेको बेला आनन्दले धन्मुकी छोरी एक दिन बिरामी भएको सोचिरहेका थिए र धन्मु यहाँ थिएनन्। त्यसैले म रातभर वैद्यजीसँग उनको लागि बसेँ, उनको हेरचाह गरेँ, सेवा गरेँ। धन्मु धेरै दिनदेखि आएको थिएन। त्यसपछि म उसको परिवारको हेरचाह गर्थेँ। ओहो, यो कस्तो दुर्भाग्य हो जसको लागि मैले यति धेरै गरेँ। उनले मलाई घोडा र गाडा दिन अस्वीकार गरे र त्यो पनि मेरो श्रीमतीको जीवन र मृत्युसँग खेल्दै गर्दा। केही समयपछि डाक्टर बाहिर आउँछन् र आनन्दलाई धेरै नराम्रो खबर दिन्छन्। उनले आनन्दलाई आफ्नै श्रीमतीलाई क्यान्सर भएको र यसको कुनै उपचार नभएको बताए। उनीसँग केही समय मात्र बाँकी छ। यो सुनेर आनन्दलाई दुःख लाग्यो र भुइँमा बसे। उसको सारा संसार ध्वस्त हुन लागेको थियो र उसले बाहिर निस्कने बाटो देख्न सकेन। केही समयपछि श्रीमतीको निधन भयो र अहिले दुवै सन्तानको जिम्मेवारी उनको काँधमा आयो। तर यहाँ सुक्खाका सबै सिद्धान्तहरू तोडिए, उसका सबै भ्रमहरू मेटिए। अब उनको मनमा एउटै कुरा थियो कि भगवानले राम्रो कर्म गर्नेलाई कहिले सहयोग गर्दैनन्, नराम्रो मानिसहरू फस्टाउँछन् र यसको सबैभन्दा ठुलो साक्षी म हुँ।
यिनै विचारहरू उनको मनमा बारम्बार चलिरह्यो र यसै कारणले उनको मन क्रमश तपस्वी बन्यो। उनी सांसारिक जीवनदेखि टाढा रहन थाले। एक दिन यस्तो भयो, उनी आफ्ना छोराछोरीलाई आफन्तसँग छोडेर सांसारिक जीवन त्यागेर भिक्षु बन्न घर छाडे। उनले गाउँमा कसैलाई केही भनेनन्। आनन्द एक्कासी कहाँ हराए कसैलाई थाहा भएन। उनी सन्यासको दीक्षा लिन एक बौद्ध भिक्षु कहाँ पुग्छन्। त्यसबेला बौद्ध भिक्षुहरू ध्यानमा बसिरहेका थिए। ध्यानबाट बाहिर आएपछि उनले आनन्दको अनुहारलाई ध्यानपूर्वक हेर्छन् र उनलाई भिक्षु बन्नुको कारण सोध्छन्। त्यसमा आनन्दले उसलाई आफ्नो सम्पूर्ण कथा सुनाउँछन् र भन्छन्, हे महात्मा, मैले यो संसारमा केही हासिल गरिनँ। मेरो मन यस संसारबाट अलग भएको छ। आफ्नै साथीले साथ नदिँदा यो संसारमा बाँच्नुको के अर्थ? त्यसैले म भिक्षु बन्न चाहन्छु। यो सुनेर बुद्ध भिक्षुले उपदेश दिन थाले। उहाँले भन्नुभयो,
याद राख बाबु, जीवनबाट अलग भएर भिक्षु बन्नुले तपाईलाई परम सुखमा कहिल्यै लैजान सक्दैन, कहिल्यै सुखमा पुग्न सक्दैन। मनमा बोझ बोकेर संसारबाट अलग भएको हुनुहुन्छ। तपाई भगवान खोज्न संसारबाट अलग भएको होइन। यो भ्रममा कहिले नबस्नु। संसारले धोका दिएको महसुस गर्दा तपाई संसारबाट अलग भइसकेको हुनुहुन्छ। यो भ्रममा कहिले नबस्नु। संसारले धोका दिएको महसुस गर्दा तपाई संसारबाट अलग हुनुभएको छ। त्यसैले तपाईले भगवानमा कहिले विश्वास गर्नु सक्नुहुँदैन, न त उहाँमा पूर्ण आस्था राख्न सक्नुहुन्छ। यसकारण तपाईले भिक्षु हुनुको पूर्ण लाभ लिन सक्नुहुन्न। भिक्षु हुनुको फाइदा तब हुन्छ जब हामी भगवानमा पूर्ण विश्वास गर्छौँ। म तपाईलाई सोध्छु, के तपाईलाई भगवानमा विश्वास गर्नुहुन्छ? यो सुनेर आनन्दले भन्यो, हे महात्मा, मैले संसारमा देखेको छु कि नराम्रो काम गर्नेको उन्नति हुन्छ र राम्रो कर्म गर्नेलाई केही दिइँदैन। भगवानले उसलाई दुःख मात्र दिनुहुन्छ। त्यसकारण म कसरी भगवानमा पूर्ण विश्वास राख्न सक्छु? यो सुनेर बुद्ध भिक्षुले भन्नुभयो, म तपाईलाई यो कुरा बुझाउन चाहन्छु कि यदि तपाईले आफ्नो सारा शक्ति तपस्वी जीवनमा लगाएर पनि फल प्राप्त भएन भने तपाईलाई कस्तो लाग्छ? त्यसैले म तपाईलाई मद्दत गर्न 5 सिद्धान्तहरू बताउनेछु। यी 5 सिद्धान्त बुझेपछि संसारमा फर्केर संसारमा सुखमय जीवन बिताउनुहुन्छ। त्यसपछि मात्र भिक्षुको जीवन सुरु हुन्छ। जब हामीले हाम्रो दुःख जीवनलाई पूर्ण रूपमा बुझ्छौँ र हाम्रा जिम्मेवारीहरू पुरा गर्छौँ। यसो भन्दै बुद्ध भिक्षुले भन्न थाले कि जब पनि कसैलाई सहयोग गर्नुहुन्छ, सबैभन्दा पहिले यो सिद्धान्तलाई ध्यानमा राख्नुपर्छ। त्यो हो कि कसैले सहयोग गर्दा उसबाट कहिल्यै आशा नगर्नु। आज मैले उसलाई मद्दत गरेँ भनेर नसोच्नुहोस्। यदि मैले उसलाई मद्दत गरेको छु भने भोलि उसले पनि मलाई मद्दत गर्नेछ। यदि यस्तो सोच्नुभयो भने जीवनमा दुःखको सामना गर्नुपर्नेछ, किनकि यदि एक होइन भने अर्को वा दोस्रो होइन भने तेस्रोले पक्कै तपाईँको आशा तोड्नेछ र वास्तवमा त्यो सहयोग होइन, त्यो हाम्रो लोभको रूप हो। हामीले उनलाई आश्रित रूपमा सहयोग गर्दैनौँ। हाम्रो मनमा लोभको भावना छ, मनमा बदलाको भावना छ। हामी अरू कसैलाई मद्दत गर्छु भनेर सोचेर मद्दत गर्छौँ। त्यसैले भोलि उसले पनि मलाई मद्दत गर्नेछ र यो लोभले हामीलाई प्राय ती व्यक्तिहरूलाई मद्दत गर्न बाध्य बनाउँछ जो कुनै न कुनै रूपमा धनी छन्, किनभने हामीलाई लाग्छ कि भोलि यो व्यक्तिले मलाई पैसाले मद्दत गर्न सक्छ र त्यसैले व्यक्तिलाई वास्तविकतामा मद्दत चाहिन्छ। ऊ गरिब हुन सक्छ, तर हाम्रो लालचले उसलाई हाम्रो दिमागले कहिल्यै सहयोग गर्दैन। त्यसैले कसैलाई मद्दत गर्ने आफ्नो विचार विस्तार गर्नुहोस्। केवल एक प्रकारको वर्गलाई आफ्नो समर्थन वा सहयोग प्रस्ताव नगर्नुहोस्। यो ती सबैको लागि समान हुनुपर्छ। सोच्नुहोस् त, एकातिर धन भएको तपाईँको साथी छ, अर्कोतर्फ एउटी गरिब केटी भोकै बसिरहेकी छिन्। तपाईँको साथीले तपाईँलाई भन्नुहुन्छ, मित्र, आज राम्रो परिकार ल्याऊ बजारबाट। अर्कोतर्फ ती महिलाले दुईवटा रोटी मागिरहेकी छिन् भने कसलाई सहयोग गर्ने? को पहिले मद्दतको योग्य छ? सबैभन्दा पहिले त्यो नारीको भोक मेटाउनु हाम्रो कर्तव्य हो। तर प्रायःजसो मानिसले यस्तो सोच्दैन। उसले आफ्नो साथीलाई खुवाउँछ, उसले बजारबाट धेरै महँगो चिजहरू मागेर उसलाई दिन्छ, तर उसले गरिबलाई उसको भोक मेटाउनका लागि पैसा दिने छैन। ध्यान राख्नुपर्ने दोस्रो कुरा यो हो कि मद्दत गर्दा हाम्रो लोभ कहिले पनि व्यक्तिसँग जोडिनु हुँदैन। प्राय जब हामी कसैलाई मद्दत गर्छौँ, हाम्रो लोभ र स्वार्थ त्यो व्यक्तिसँग जोडिएको हुन्छ र हामी हाम्रो भविष्यको योजना बनाएर त्यस व्यक्तिलाई मद्दत गर्दछौँ। हामी सोच्छौँ कि यदि मैले उसको लागि यो काम गरेँ भने भविष्यमा यो व्यक्तिले मेरो लागि त्यो काम पुरा गर्नेछ र त्यो सहयोगले भगवानको ढोका पटक्कै ढकढक गर्दैन, किनभने यो लोभ हो। जाहिर छ तपाईँ आफैलाई धोका दिनको लागि आफ्नो लोभलाई सहायता मद्दतको रूपमा दिनुहुन्छ। ध्यान राख्नुपर्ने तेस्रो कुरा यो हो कि तपाईँले आफ्नो क्षमता अनुसार अरूलाई मद्दत गर्नुपर्छ। दुखी व्यक्तिले कसैलाई यति धेरै सहयोग गर्नु हुँदैन कि उसको परिवार र छोराछोरी दुःखमा बाँच्छन्। हाम्रो पहिलो कर्तव्य भनेको हाम्रो परिवारलाई खुसी राख्नु हो, उनीहरूको आवश्यकता पुरा गर्नु र त्यसपछि अरूलाई मद्दत गर्नु हो। तर केही मानिसहरू पहिले अरूलाई मद्दत गर्छन् र आफ्नो परिवारमा कम ध्यान दिन्छन्, जसको कारण परिवारमा झगडा बढ्दै जान्छ र हामी समाजमा यो सबै देख्छौँ। अर्को पटक ध्यान दिनुपर्ने कुरा के हो भने पहिले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ। हामी आफ्नो काम छोडेर पहिले अरूलाई सहयोग गर्न जान्छौँ र जब अर्कोले हामीलाई सहयोग गर्दैन तब हाम्रो मन दुखी हुन्छ। हामी सोच्छौँ कि मैले त्यो मानिसलाई मद्दत गर्नको लागि मेरो काम छोडेको थिएँ र त्यो मानिसले मलाई मद्दत गरिरहेको छैन। त्यसैले हाम्रो काम सर्वोच्च छ, सबैभन्दा माथि छ, किनभने हामी यही काम गर्नको लागि यस संसारमा जन्मेका छौँ। र अन्तिम कुरा यो हो कि सबै कुरा भगवानको इच्छा अनुसार मात्र हुन्छ। आफ्नो कामलाई निरन्तरता दिनु हाम्रो कर्तव्य हो। के गर्ने माथि भगवानको हातमा छ, त्यसैले जे हुन्छ सबै भगवानलाई छोडिदिनुहोस्। कसैले धोका दियो भने पनि सबै भगवानको काम हो भन्ने बुझ्नुहोस्। तपाईँले मान्नुपर्छ कि मैले गर्दिनँ, म माध्यम मात्र हुँ, उसले गराउँछ, उसको अगाडि कसको इच्छा हाबी हुन्छ। जब यो विश्वास हाम्रो दिमागमा बढ्न थाल्छ तब हाम्रा सबै गुनासोहरू हट्छन्, किनकि यो संसारमा जे पनि हुन्छ यो राम्रोको लागि हुन्छ। जे भइरहेको छ राम्रोको लागि भइरहेको छ र जे हुनेछ त्यो राम्रो हुनेछ। आज हाम्रो बुद्धिले यो सिद्धान्त बुझ्न सक्दैन भने पनि तर जीवनको कुनै न कुनै बिन्दुमा तपाईँले निश्चित रूपमा महसुस गर्नुहुनेछ कि जे भयो राम्रोको लागि मात्र भयो। त्यसैले सबै गुनासोहरूलाई पन्चाएर आफ्नो काम गरिरहनुहोस्। तपाईँको समस्याग्रस्त जीवनलाई पूर्णतया लेख गर्नुहोस् र त्यसपछि मात्र तपस्वी जीवनको आधार हो। यसपछि बौद्ध भिक्षुले आनन्दलाई भन्नुभयो, आफ्नो गाउँ फर्क, आफ्ना छोराछोरीहरूलाई फिर्ता ल्याउनु, उनीहरूलाई हुर्काउनु, फेरि विवाह गर्नु, तर छोराछोरीलाई राम्रोसँग हुर्काउनु भने। यो सुनेर आनन्द छोराछोरी लिएर गाउँ फर्कन्छन्। गाउँमा कसैलाई थाहा थिएन आनन्द कहाँ गएको थियो र कुन ज्ञान लिएर फर्केको थियो। तर भोलिपल्ट बिहान गाउँलेहरूले आनन्दको अनुहारमा फरक चमक, फरक आभा देखे। साथीहरू, कस्तो लाग्यो यो कथा? कृपया कमेन्टमा भन्नुहोस् र राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। भेट्नेछु यस्तै अर्को जानकारीमूलक कथामा। अन्तसम्म हेर्नु भएकोमा धन्यवाद। नमो बुद्ध।